राजा ज्ञानेन्द्र शाहलाई भुटानमा दिएको स्वागत सत्कारलाई निकै महत्त्व र अर्थका साथ हेरिएको छ। यसले नेपालको राजनीतिमा एक प्रकारको तरङ्ग पनि पैदा गरेको छ। जानकारहरूले यसपटकको राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण खास गरी इन्डियाको पहलमा भइरहेको, यदि नेपालमा पश्चिमा शक्तिहरू हाबी हुने हो भने इन्डिया टुक्रिने खतरा बढ्छ, त्यसकारणले इन्डियालाई बाध्यता छ नेपालमा राज संस्था फर्काउनको निमित्त भन्ने कोणबाट विश्लेषणहरू आइरहेका छन्। राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको उद्देश्य सन्देश के हो, यसले नेपालको राजनीतिमा कस्तो अवस्था सृजना गर्छ र यो पछिल्लो घटनाक्रमले के सङ्केत गर्छ, यी विषयको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको चर्चा, यो भुटान भ्रमण राजनीतिक हिसाबले यसको कति महत्त्व र अर्थ छ, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
यो चाहिँ साह्रै महत्त्वपूर्ण अर्थपरक भ्रमण हो। यसमा कसैले पनि सामान्य ज्ञान भएका कसैले पनि निष्पक्ष रूपमा केलायो भने यो अति महत्त्वपूर्ण भ्रमण हो भन्न सकिन्छ। अति महत्त्वपूर्ण के कारणले भने यसको सिम्बोलिक भ्याल्यु छ, यसको मूल्य चाहिँ सिम्बोलिक। कस्तो सिम्बोलिक भने राजा ज्ञानेन्द्र पहिला पहिला नै भुटान गएकै हुन्। पहिला चाहिँ अधिराजकुमार भएको अवस्थामा किङ महेन्द्र ट्रस्ट को संरक्षकको रूपमा उनले विभिन्न मुलुकमा जाँदा त्यहाँ पनि गएका थिए र सम्पर्क उनीहरूको राजपरिवारसित राम्रै। र अहिलेको भुटानका राजाको आमा सुत्केरी हुन काठमाडौँमा आउँदाखेरि त्यो बेलामा अलि अब राजा वीरेन्द्रसित भेट नभए होइन, तर राजा ज्ञानेन्द्रसित अलि दुई तिनचोटि नै भेट भएको हो त्यो बेलामा। दुईटा अहिलेको राजाको आमासँग उनी सुत्केरी हुन काठमाडौँ आएकी हुन् है। त्यसपछि त्यो मलाई लाग्छ 37 सालतिर 1980मा हो त्यो। अब सम्बन्ध कसरी गयो भने अहिलेको राजाको बुबा जिग्मे सिङ्गे वाङचुक, यिनी चाहिँ जिग्मे केसर नामग्याल वाङचुक, जिग्मे केसर हुने नि, उनी चाहिँ जिग्मे सिङ्गे वाङचुक। अब उनी राजा वीरेन्द्रको राज्याभिषेकमा नि आएथे, त्यो बेलामा निकै भलाकुसारी भएको थियो। त्यो किन चर्चामा आयो भने सामान्य अरूलाई भेटे जस्तै भेटेर पठाउने हुन्थ्यो। त्यो बेलामा 50वटा भन्दा बढी राष्ट्रका सरकार प्रमुख, अधिराजकुमारहरू पनि आएथे, राष्ट्र प्रमुखहरू पनि आएथे। त्यही अवसरमा भुटानको राजा आउँदाखेरि भारत चाहिँ बढी सशङ्कित हुन्छ, के बोल्लान् कसो बोल्लान् इत्यादि भनेर। त्यो बेलामा सिक्किम भारतमा विलय गराउने बेला हुनु हुन लागेको थियो, त्यसको केही समयपछि त विलय गराइहाले इत्यादि थियो। अनि सिक्किमको चोग्याललाई पनि आमन्त्रण गरेको थियो। भारतले चाहिँ उनलाई आमन्त्रण नगरून् राजा वीरेन्द्रले भन्ने आशयको त्यहाँ के अभिव्यक्ति दिएका थिए निजी रूपमा। तर राजा वीरेन्द्रले यो त हाम्रो पारिवारिक सम्बन्ध हो, म निम्त्याउँछु भनेर उनले बोलाएकै हुन् यहाँ। र राजा वीरेन्द्रले केही बेर उनीसित छुट्टै छलफल पनि गरे। त्यस्तो सम्बन्ध। अब मुख्य चाहिँ कति भुटानको राजपरिवार र नेपालको राजपरिवारको त्यो गहन सम्बन्ध कुन हदमा रहेछ भन्दाखेरि नेपालमा अहिले पनि नेपालमा त राम्रै सुविधा छ, तर नेपालमा त भारतमै छ नि त, होइन?
हजुर हजुर।
त्यो कुनै प्रसुति सेवा दिन पर्यो भने त भारतमै छ नि। त्यो बेला त झन् नेपाल त भर्खर भर्खर बामी शरीर अवस्थामा भुटानको राजाले आफ्नी रानीलाई सुत्केरी हुन नेपालै पठाउनु पर्ने, किनभने सशङ्कित, किनभने सन्तानहीन भए केही भए इत्यादि कुरा आयो भनेदेखि अनि त्यहाँ अर्कै खेल हुनसक्छ, गराउन सक्छन्, षड्यन्त्र हुनसक्छ, लामा छन् ती कुराहरू, त्यसको पृष्ठभूमि निकै छ त्यहाँ। त्यस्तो अवस्थामा अनि सिक्किमभरि उहाँ सिक्किमको अवस्था त के हो भन्नु उनीहरूले बुझिसके। जस्तै सिक्किममा एकजना चाहिँ राजपरिवारकै सदस्य उनी नै राजा हुन्थे पहिला, उनको परिवार, उनको उत्तराधिकारी जो उनी त बुढा भइसकेका थिए, उनको उत्तराधिकारी जो हुनुपर्ने उनी गाडी चढेको वान वे हाइवेमा, वान वे हाइवेमा विपरीत दिशाबाट ट्रकले आएर खसालिदिएर मारे।
हजुर हजुर
त्यसपछि यिनी भाइपट्टिका कि के का सन्तान भएर चोग्याल बने, लास्ट चोग्याल चाहिँ। त त्यहीले सशङ्कित भएर बरु नेपालमा पठाउँछु भनेर अति विश्वास गरेर राजा वीरेन्द्रको भरमा उनले पठाए गोप्य रूपमा। उनको रानी यहाँ नेपाल आइन्जेलमा थाहा नै थिएन भारतीयलाई। अनि यहाँ चाहिँ कसैले प्रसूति गृह भन्छन्, कसैले वीर हस्पिटलमा उनी जन्मिएका भन्छन्। बिल्डिङै त प्रसूति गृह पनि होइन, वीर हस्पिटल पनि होइन। उनी यो अहिलेका राजा जन्मिएको महाराजमा एउटा घर भाडामा ल्याएको थियो। जुन अस्पतालको डाक्टर गए त्यसलाई त्यही अस्पताल भन्नु पर्यो। मैले थाहा पाएसम्म वीर हस्पिटल हो। अनि किनभने 8 वर्ष 9 वर्ष जति अघि, 9 वर्ष जति अघि सङ्घाई एक्जिबिसनमा ठुलो, त्यो बेलासम्म सबभन्दा बढी राष्ट्रहरूले भाग लिएको एक्जिबिसन, त्यहाँ रामवरण यादव पनि गएका थिए।
हजुर हजुर
अनि त्यहाँ नेपालको प्याभिलियन चाहिँ अति राम्रो, यहाँ हनुमान ढोकाको दृश्य त्यहाँ टटका रूपमा देखिने गरी मन्दिरहरू खडा गरिवरी कुमारी घर खडा गरिकन बनाएको थियो। अनि अहिलेका राजा जिग्मे केसर, जिग्मे सिंहे केसर नामग्याल हुन् है। अब उनी त्यहाँ गएछन् र त्यहाँ नेपाली प्याभिलियनको चिफलाई नेपालीमै बोलेर, उनको चारैवटा आमा नेपाली बोल्छन्, उनी पनि नेपाली शुद्ध बोल्छन्, उनको बाउ पनि नेपाली शुद्ध बोल्छन्। उनले चाहिँ यसरी सम्बोधन गरे, मैले पहिला पनि एक दुईचोटि उल्लेख गरेको छु, दाइ गजब रहेछ यो चाहिँ, यस्तै गरी हामीले चाहिँ हाम्रो संस्कृति बचाउनुपर्छ, साह्रै राम्रो छ भने उनले सम्बोधन दाइ भनेर गरेका छन्, नेपालीमै बोलेका छन्, उनले त्यसो गरे हो। अनि म पनि वीर हस्पिटलमै जन्मिएको छु भनेर उनले ती भने हो। अब वीर हस्पिटलको नाम धेरै ठुलो भएर प्रसूति गृह भन्न नआएको हो कि वीर हस्पिटलमै जन्मिया हो, उनी जानुन्। तर र मलाई पनि वीर हस्पिटल जस्तो लाग्छ, त्यहाँ सर सुविधा यहाँ विशेष दिन सक्ने अनेक किसिमका डाक्टरहरू हुने, त्यो प्रसुति सेवा भन्दैमा अरू कम्प्लिकेसन आयो भने त अरू डाक्टरहरू पनि तुरुन्त उपलब्ध हुन्छन् नि त, त्यहाँ गरेको हो। अनि 2-3 महिना त्यो भाडाको घरमा उनीहरू बसेर सुरक्षित भएर गएको। अनि उनी जन्मिएको 10 वर्षपछि मात्र 47 सालमा युवराज भनेर घोषणा गरेको। त्यस बेलासम्म युवराज केही भनेको पनि थिएन, प्रचारमा पनि ल्याएको थिएन। अनि भारतीय मिडियाले यिनका बुबालाई चाहिँ तपाईँले युवराज भनेर घोषणा गर्नुभयो, अहिलेसम्म चाहिँ केही उल्लेखै गर्नुभएको थिएन, अहिले चाहिँ फेरि घोषणा किन गरे भने हाम्रो चलनै यस्तै हो भन्ने जवाफ दिएका थिए। अब मुख्य कुरा के आयो भने सम्बन्ध कस्तो रहेछ त दुई परिवारमा। एक, अब राजा ज्ञानेन्द्र अधिराजकुमारकै भूमिका निभाउँदाखेरि भुटान गएका, त्यहाँ भेट भएका, अनि दक्षिण पूर्व एसियामा ब्याङ्कक यस्तोमा पनि एकाध पटक छुट्टै भेट भएका, उनी पनि जाँदा यी पनि जाँदा पहिले भेट भएको इत्यादि कुराले अहिले त्यहाँ जानु महत्त्वपूर्ण। तर भुटानमा पहिला 31-32 साल अगाडि जम्मा 31-32 अगाडि नभन्नु, 28 साल अगाडि 2028 साल 1971 अगाडि एउटा मात्र दूतावास, त्यो हो भारतीय दूतावास। अरूलाई उसको परराष्ट्र नीति र सुरक्षा नीति जम्मै भारतको जिम्मा भएकोले अरूलाई ढिम्की नै नदिने। त्यहाँ नेपालीहरू त्यत्रो छन्, भारतीयहरूको दुष्टाइ हेर्नुहोस् त, त्यहाँ नेपालको एम्बेसी खोल्नै दिँदैन। हाम्रा नेताहरू पनि त्यहाँ नेपालीहरू त्यत्र छन्, हामीले त खोल्न पाउनु पऱ्यो नि भनिदियो भनेर क्वाइटली त भने हुन्छ नि, भन्ने हिम्मतै गर्दैन। यहाँ चाहिँ यहाँ मधेसको को यो त इन्डियनै हो जस्तो गरेर यस्तो भयो उस्तो भयो, उनीहरूको यस्तो दुःख भयो यहाँ भनेर यहाँ कुरा गरिरहेको हुन्छ हाम्रो सरकारले। तराईवासीहरू त हाम्रै नेपाली हुने, हाम्रै दाजुभाइ हुने होइन र, जुन जात जुन थर धर्म थर जे भए पनि नि त्यस्तो छ।
हजुर हजुर
अनि 1971 को युद्धपछि बङ्गलादेश स्वतन्त्र भएपछि उसले चाहिँ नेपालले प्रस्ताव के नेपालले सबभन्दा पहिला मान्यता दियोस् भन्ने आशयको कुरा आयो। राजा महेन्द्रले चाहिँ रोके। अनि उसलाई आछु आछु पर्यो, भारत पहिले प्रस्ताव बन्न नखोजेको, ऊ आफै इन्भल्भ भएको।
बङ्गलादेश स्वतन्त्र बनाउनलाई भनेर। अनि उसले भुटानलाई घचघचायो अनि भुटानले पहिला मान्यता दियो। उनको दाउ चाहिँ के थियो, नेपालले मान्यता दियोस् अनि दोस्रो मान्यता दिने राष्ट्रमा भुटान बनोस्, तेस्रो इन्डिया बन्छ भनेको। तर अब बाध्यतावश उसले चाहिँ दोस्रो बन्यो भारत, भुटानलाई घचघचायो। अब भुटानलाई त उसले जे भन्यो त्यही मान्ने स्थिति आयो। अनि नेपाल चाहिँ चौथो जस्तो लाग्छ, चौथो वा पाँचौँ, मलाई चौथो भन्ने छ। अनि बर्माले, त्यो बेला बर्मा अहिले म्यानमार, उनले मान्यता दिएपछि राजा महेन्द्रले यहाँ हाम्रो नेपाल सरकारले पनि अब मान्यता दियोस् भनेर दिएको हो। भए के भने राजा महेन्द्रको त्यही बेला के थियो भने पहिला बङ्गलादेशको छिमेकीले मान्यता दिउन्न भनेपछि भुटान छिमेकी बर्माको, भारत पनि छिमेकी, अनि उनीहरूले र बर्माले पनि दिएपछि भारतले भुटानले दिएपछि नेपाल चौथो। त्यो बेला नेपालले दिएन भनेर यसो भयो कि यसो गरे भए हुन्थ्यो। कहिले सोनिया गान्धीलाई चाहिँ उहाँ पशुपतिको दर्शन गराए भए अनि राजीव गान्धीले नाकाबन्दी लाउँदैन थिए, यस्ता यस्ता बौलठी कुरा यहाँ गरे हुन्छन्। बरु मुलुक डुब्छ, स्वाभिमानी भएर त बस्नै पर्यो नि। अनि यहाँ चाहिँ उहाँ पशुपतिनाथमा चाहिँ भट्ट कहाँबाट ल्याउँछन्? दक्षिण भारतबाट ल्याउने होइन, त्यही भट्टहरूले हुन्न भनेको छ, त्यही भट्टलाई मनाए भइहाल्थ्यो नि राजीव गान्धी र उनकी स्वास्नीले, सोनिया गान्धी क्याथोलिक क्रिस्चियन हुन् उनी चाहिँ। त्यहाँ जाने कस्तो रहेछ, क्युरियोसिटी भ्याल्यु त होइन नि। भारतमा पनि छन् कति, यहाँ तिनवटा ठुला पीठहरूमा महिलाले जान दिँदैनन् त्यहाँ, कतिलाई चाहिँ यहाँ छाती यहाँ काहीँ नाङ्गो हुनुपर्ने काहीँ नाङ्गो हुनु नपर्ने, त्यस्तो त्यस्तो नियम छ भने यस्ता कुरा थिए। मुख्य कुरो राजा ज्ञानेन्द्रको सम्पर्क राम्रो र 63 साल अगाडि नै मलाई लाग्छ 57 साल 56 सालतिर भुटानको शरणार्थीको समस्याको प्रश्नलाई लिएर रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति, उनले के बुझे के सुने, तर उनले सार्वजनिक रूपमै भुटानको शरणार्थी समस्या समाधान गर्नलाई अनि अधिराजकुमार ज्ञानेन्द्रलाई पठाए भइहाल्यो नि भनेको थिए।
हजुर हजुर।
भनेपछि त सम्पर्क त रहेछ नि, उनले नि त केही बुझिया रहेछन् केही भन्दाखेरि अहिले यो अब मुख्य चाहिँ यो अति महत्त्वपूर्ण, किनभने भारतको ओके नभइकन, उसको इनिसिएटिभ नभइकन भुटानको राजाले यो निमन्त्रणा दिएकै छैन, यो हुनै नसक्ने कुरा हो। उसले दिए है।
ए
अब दिए किन त भन्दाखेरि भारत यो 11 वर्ष अगाडि मोदी प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पहिलो उनको टर्मको सुरुमा छिमेकीसित जस्तो सम्बन्ध थियो, स्वतन्त्र भारतको 75 वर्ष जतिको इतिहासमा नै यति कमजोर सम्बन्ध थिएन। पाकिस्तानको पहिलेदेखि समस्या कहिले कहिले चाहिँ अलि सुधारिया थियो, तर समस्या सुरुदेखि। श्रीलङ्कासित सम्बन्ध ठिक छैन, मालदिप्स चाहिँ 4.5 लाख जनसङ्ख्या भएको मालदिप्सले नै पुरा उसलाई त उसको त्यहाँ भएका प्राविधिक भन्ने उहाँ डिफेन्सका कर्मचारीहरूलाई त उसले जाऊ तिमी यहाँ बस्ने काम छैन अब चाहिँ भनेर पठाइदियो। त्यहाँ चाहिँ निकै नै त्यहाँ भनाभन भयो। बङ्गलादेश स्वतन्त्र हुनलाई भारतकै ठुलो भरमध्ये उसैको त्यहाँ सक्रिय सहयोगबाट भएको हो त्यो चाहिँ। अब बङ्गलादेशमा पनि परिवर्तन अहिले भन्दाखेरि टिस्टाको पानीको बारेमा चाहिँ बङ्गलादेशले चाहिँ उचित फाइदा पाएको छैन भनेर उसले त सार्वजनिक रूपमै पटक पटक भनेका छन् अहिलेको चिफ एडभाइजर सरकार प्रमुख युनुस, मोहम्मद युनुसले भने बङ्गलादेशसित त त्यस्तो भयो। हुँदा हुँदा बङ्गलादेशको सरकार प्रमुखलाई चाहिँ यहाँ चाहिँ प्रधानमन्त्रीको यहाँ अदली बदली भयो कि पहिला भारतीय राजदूत दौडिहाले हुन्छ, त्यसपछि चिनिया राजदूत दौड्या हुन्छ, त्यसपछि अमेरिकी दौड्या हुन्छ नि, अरूको पालो आउँछ नि त। उहाँ पनि त्यस्तै हुन्थ्यो, तर यसपटक होइन, पाकिस्तानी राजदूत ढाका स्थित पाकिस्तानी राजदूत सबभन्दा पहिला उनलाई बधाई दिन गएका थिए यसपटक।
हजुर हजुर।
दोस्रो कुरो उनीहरूले एउटा एग्रिमेन्ट गरेका छन्, त्यस खालको एग्रिमेन्ट अहिले गरेका थिएनन्, सहयोगको लागि नै हो। अहिले पाकिस्तान र उनीहरू निकै नजिक भए र हामी तिमीहरूको न्युक्लियर प्रोग्राममा पाकिस्तानले सहयोग गर्छ भनेर भनिसक्यो। यो त 6 महिना अघिसम्म 3 महिना अघिसम्म यो त हुनै नसक्ने असम्भव जस्तो कुरा हुन्थ्यो। अब अहिले त पाकिस्तान र उहाँ बङ्गलादेशको सम्बन्ध यत्रो वर्ष भयो, अहिले त 55 वर्ष जति झन्डै हुन लाग्यो। अहिले नयाँ आयाम त्यहाँ थपियो।
र उनीहरूले कुरा गर्दा भारतले सार्वभौम सम्पन्न राष्ट्र जस्तो व्यवहार गरोस् बङ्गलादेशलाई भनेको छ। त्यसको मतलब गरेन भने होइन मोहम्मद युनुसले यस्तो भयो। अनि मोहम्मद युनुसले सार्वजनिक रूपमै भारतको सरकारी समाचार संस्था पीटीआईलाई अन्तर्वार्ता दिएका थिए युएनमा जाने अगाडि हालै दिँदाखेरि अब म चाहिँ सार्कलाई चाहिँ रिभाइभ गराउन चाहन्छु, यो अति जरुरी छ, सातैवटा देशका राष्ट्र प्रमुखहरू सरकार प्रमुखहरूलाई आमन्त्रण गरेर फोटो खिचाउन चाहन्छु र म भारतीय प्रधानमन्त्री मोदीसँग युएनमा हाम्रो भेट हुन्छ होला, भेट भयो भने यो कुरा राख्छु भनेर सार्वजनिक रूपमै उनीहरूकै सरकारी पीटीआई भने चाहिँ है, त्यो हाम्रो राष्ट्र छ भने चाहिँ पीटीआई सरकारी हो। अब उसलाई अन्तर्वार्ता दिएर इन्डियन मिडियामा नै आयो यो, अरूले त दिने भइहाल्यो बङ्गलादेश पाकिस्तानीमा, तर मोदीले हताहताले गए, हताहताले फर्के, उनले त्यहाँ धेरै बसेनन्, 2 दिन मात्र बसे जस्तो छ। त्यो उनलाई पनि अभोइड गर्नलाई, सिर्फ उनलाई अभोइड गर्नलाई चाहिँ होइन, तर उनलाई पनि गर्नलाई हो। उनलाई पनि किनभने अमेरिकामा धेरै बसेर अमेरिकीहरूसित धेरै उनले नचाहेको, किनभने त्यहाँ पछिल्लो समयमा अमेरिकी नागरिक तर सिख पृष्ठभूमिका मध्येका एकजना अगुवाको हत्या गर्न भारतीय खुफिया एजेन्सी लाग्यो भनेर सिआइएले पत्ता लागेछ। त्यो कुरा क्या हो भनेर यिनीहरूलाई केरकार गरे, उनीहरूले अलिकति सार्वजनिक पनि गरे, अरू चाहिँ गोप्य रूपमा। अनि भारतीयले चाहिँ अत्तालियो पनि, अप्ठ्यारो पनि भयो, लाज पनि भयो, रिस पनि उठ्यो। अनि किन त्यहाँ धेरैसित भेट्ने भन्यो, अनि यसो फोटो अपर्च्युनिटी यसो उहाँ बाइडेनसित हात मिला हिँड्यो। त्यसकारण पाकिस्तानसित सम्बन्ध राम्रो छैन। बङ्गलादेश जस्तो जसको स्वतन्त्रताको आन्दोलनमा प्रमुख मुख्य नै भूमिका भारतको रहेको थियो, यत्रो वर्षपछि यो कुरा आयो। त्यसपछि बङ्गलादेशलाई सधैँ नै पिठ्ठु जस्तो व्यवहार गर्यो भारतले भन्ने आशयको अभिव्यक्ति दिएका छन्। मोहम्मद युनुस भने कुनै लठैत त होइन नि त, नोबेल पुरस्कार पाएकी हुन्, विद्वान हुँदै हुन्, युनिभर्सिटीहरूमा पढाएको पृष्ठभूमि हुँदै हो, परिभोगको छन्, उमेर सबै छ। मोदीभन्दा त उनको उमेर बढी नै छ, 3-4 वर्ष कम्तीमा उनी जेठा छन् उनीभन्दा त। इत्यादि कारणले बङ्गलादेशसित छैन, श्रीलङ्कासित छैन। पहिला पनि 10औं 15 वर्ष त त्यहाँ समस्या आएको थियो, मुख्यतः 80को दशकमा। अब श्रीलङ्काले तामिलहरूलाई आफैले तालिम दिने दक्षिण भारतमा, आफैले हतियार दिने, त्यहाँ हजारौँ हजार मान्छे मारे, त्यहाँ त 60,000 भन्दा बढी मारिएका छन् श्रीलङ्कालीहरू। त्यत्रो मार्दाखेरि भारतको भूमिका हो त्यो। नेपालका माओवादीहरूलाई उसले तालिम दिएर पालेर पोसेर हतियार पनि दिएर राखे जस्तै हो। अनि अहिले श्रीलङ्कासित सम्बन्ध राम्रो छैन, अरू उसको त दक्षिण एसिया पो त्यो भएर चिनसित सम्बन्ध राम्रो छैन। पछिल्ला धेरै अभिव्यक्तिहरू चाहिँ भारतीय पक्षले दिएका छन्, धेरै जसो जयशङ्करले उनीहरूको परराष्ट्र मन्त्रीले दिइरहेछन्, चिनसित हाम्रो सम्बन्ध राम्रो छैन, धेरै अहिले तल घटिसकेका छ सम्बन्ध है, it's very low भनेको छ। कोसित त भन्दाखेरि नेपालसित साह्रै चिसो सम्बन्ध छ। यो मैले वा तपाईँले भने होइन, भारतीय विद्वानहरू भनिनेहरू, नेपाल विज्ञ भनिने भारतीयहरूले नै आफ्ना अन्तर्वार्ताहरूमा, लेखहरूमा, आम सञ्चार माध्यममा दिएका अन्तर्वार्ताहरूमा, प्यानल डिस्कसनमा र यहाँका नेपाली टोलीहरू र पत्रकारहरू पनि दिल्ली जाँदाखेरि एउटै प्रश्न, हामीले यत्रो लगानी गऱ्यौँ नेपालमा, तैपनि भारत विरोधी अभिव्यक्ति आएछ, चिनीसित निकट भइरहेछ भनेर आउँछन् भनेपछि त सम्बन्ध राम्रो रहेछ भने त उनीहरूले भनेका छन्, हामीले भन्नु पर्या हो र? मैले भने पो यो के हो के हो पूर्वाग्रह रह्यो कि भन्लान् अरूले चाहिँ। भन्दाखेरि कोहीसित राम्रो छैन। र भारत संयुक्त राष्ट्र सङ्घको सेक्युरिटी काउन्सिलमा स्थायी सदस्य बन्नलाई लालायित छ। छिमेकीसितै राम्रो सम्बन्धै छैन, यति साना साना मुलुक छन् उनीहरूको त। यी जम्मै अरू मुलुकको उहाँ पाकिस्तानको र बङ्गलादेशको जनसङ्ख्या जोड्यो भने 37 करोड जति हुन्छ, बाँकीको 40-42 करोड, भारतको त 1 अर्ब अझ बढी भयो। भन्दाखेरि यसलाई त ठिक गर्न नसक्नेलाई युनाइटेड नेसन्समा अझ भिटो पावर पनि आशा गरेको छ उसले। त्यसरी किन दिने भन्दा त भोलि पाकिस्तानले विरोध गर्छ, अरूले नि विरोध गर्छन्, किन दिने भन्ने छ। अहिले उनीहरूले बुझे कि नेपालको सम्बन्ध चीनसित चाहिँ केही बढेको छ। नेपालको भने यहाँका मूलधारका दलसँग भने हो, यहाँका मूलधारमा वामपन्थीहरूसँग।
हजुर हजुर
अनि केपी ओली विगत करिब 3 वर्ष जति यता चीनतिर ढल्किया छन् केपी ओली, तर चीनले पनि उनलाई पत्याउँदैनन्। यिनी अवसरवादी हुन्। दशौंसम्म भारत निकट यिनी भएका, भारतीय पक्षले नै भारतीय राजदूतावासले नै ब्रेकफास्ट खुवाए पनि, डिनर कसैलाई खुवाए पनि, लन्च खुवाए पनि उनको खर्चको बिल उनले नै तिर्दिन्छ भनेर उहिलेदेखि भनिरहेको हुन् है। त्यो बिल देख्ने यो देख्ने भनेर त अहिले स्वर्गीय देवेन्द्र गौतमले भन्थे नि, उनीहरूले उहाँ चेक देखिरह अरे, यहाँ यसरी दिएर अरे। ब्रेकफास्टलाई पनि ओलीजीको यत्रो खर्च रहेछ भनेर मुसुक्क हाँस्या थियो अरे त्यहाँ फर्स्ट सेक्रेटरीले।
हजुर हजुर
भन्दाखेरि यस्तो अवस्थामा चीनको र यहाँ केही समूहहरू छन्, सेक्युरिटीका केही समूह पनि छन्, रिटायर्डवाला पनि, बालवाला पनि भनेर आर्मी चिफलाई पनि सुनाइदिया हो यहाँबाट। उनीहरूमा पनि चीन सक्रिय छ भन्ने छ यहाँ, र चीनले चाहिँ विशेष जिज्ञासा राख्दै आएको छ, सम्पर्क बढाइरहेछ रिटायर्ड आर्मीका जनरलहरूसँग र बालवाला पनि विभिन्न तहसँग। यहाँ फुर्ती लाएर बालवालाको पनि विभिन्न तहको पछि तिम्रो काम हो, अरू चाहिँ खर्च गर नि त, यहाँ चाहिँ जर्सा भएर आएपछि त गर्न पर्यो। एउटा सामान्य मान्छे, मेरो केही हैसियत त छैन नि अरू त होइन, खालि पत्रकारको नाताले विशेष जानकारी चाहिँ हुन्छ। यो भएकोले उनीहरूको आङ्कलनमा चीनको सक्रियता बढ्छ, किन चीनलाई घेराबन्दी गर्न खोजियो त्यसकारण।
हजुर हजुर
र भारतीय पक्षले पश्चिमाहरूको आडमा हो यो, उसको आडमा भविष्यमा चाहिँ आफूलाई अनुकूल परिस्थिति बन्छ, स्थिति गाह्रो हुन्छ भन्ने उसले सोचेकै छैन, गाह्रो हुन्छ उसलाई। त्यो अवस्था नसोचिकनै अनि सार्वजनिक रूपमै हाम्रो सम्बन्ध त is at a very low point भनिसक्यो जयशङ्करले है। अब जयशङ्करलाई चाहिँ उचालेका छन्, उनको बारे विश्वका ठुला मिडियाले कभरै गर्दैन। उनीहरूले स्पोन्सर गरेका दुई तिनवटा युट्युब, दुई तिनवटा अखबारले चाहिँ गजबको जवाफ दियो चीनलाई। पाकिस्तान त थुरथुर छ, हामीले यस्तो यन्त्र बनाएकोले, यस्तो हतियार तयार गरेकोले भनेर यही दुईटा तिनवटा मिडियाले प्रचार गर्ने, उहाँबाट उनीहरूले पैसा दिए भरमा इन्टरनेसनली न न्युयोर्क टाइम्स, न बेलायतको टेलिग्राफ र लन्डन टाइम्स वा गार्डियन, न वासिङटन पोस्ट, न न्युजिक, न टाइम, न इकोनोमिस्ट छैन। मेजर चाहिँ यिनीहरूले यहाँ केही उल्लेख गरेका छैन भन्दाखेरि सबैसित कमजोर भयो। अब नेपालसित भन्ने बेला रोटी र बेटीको सम्बन्ध भन्ने, नेपाललाई सधैँ पाकिस्तानलाई गरे जस्तो व्यवहारमा कहिले नाकाबन्दी लाउने, कहिले घुर्की लाउने, स्वतन्त्र राष्ट्र जस्तो गर्दै नगर्ने। उनले विशेष सम्बन्ध भने उसले जे हो भने हामीले मान्नुपर्ने रे, अहिले सम्बन्ध छ भनेर। तराईवासीहरू जम्मै यो त भारतीयको हुन्, हाम्रै हुन् भने जस्तो गरे। हामीले सिटी बजाइदिएपछि तराईवासीहरू त जम्मै यिनीहरू विरुद्ध उठ्छन्, यी पहाडिया विरुद्ध भने जस्तो गर्छ। जमाना अहिले फरक छ, भू राजनीति भने अर्कै हो, जियोग्राफी चेन्ज गर्न सक्दैन भन्नेलाई अहिले लप्पो खुवाइदिएछ परिस्थितिले। र विकल्पहरू नेपालमा बन्दैछन्।
हजुर हजुर।
बिना भारत पनि नेपालमा अप्ठ्यारो स्थिति आउँछ। कसलाई? परम्परागत मोज गरिरहेका भारत जस्तोलाई, एनजिओ मार्फत पश्चिमाहरूले अनेक भूमिका खेलिरहेका। अब त्यो अवस्था रहँदैन, अब धेरै समय लाग्दैन।
भनेपछि इन्डियालाई अलि बढी अप्ठ्यारो भएको हुनाले त्यसमा राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणमा विशेष भूमिका छ पछाडिबाट।
महसुस गर्यो होइन, यसमा शङ्कै छैन। यो त यसमा उसैले भन्यो अनि सम्बन्ध त राम्रो भुटानको राजपरिवारसित देख्दाखेरि, नत्र भने नेपालमा दौडेर अहिले नगएर दसैँको पूर्णिपछि गएर के आपत थियो र?
ए हजुर।
थिएन र? यहाँको धर्मबारे हाम्रो चाडपर्व त त्यहाँ नेपालीहरू त अहिले पनि 40% त नेपाली नै छन् नि, अहिले पनि दसैँ मनाउने पुरा रूपमा छन् नि त त्यहाँ, थाहा हुँदैन त्यहाँको राजालाई। भारतीय पक्षले अहिले पठायो अनि राजाले पनि यसको सिग्निफिकेन्स बुझेर गयो होला। पोलिटिकल त उनी एक्टिभै छन्, डिप्लोमेटिकली चाहिँ खालि बाहिर पो यहाँ सडकमा नआएका हुन्। अनि त्यसैले उनी घटस्थापनाकै दिनमा अस्ति उहाँ कुमारी जात्राको टाइममा यहाँ इन्द्र जात्रा टाइममा ओलीको मुख हेर्न पर्ला भनेर बालेनले चाहिँ अन्ततिर उहाँ बिच्के भन्ने आएको थियो नि त न्युजहरू। अब यहाँ चाहिँ हुन गयो यसरी। अनि घटस्थापनाकै दिनमा उता नत्र लाग्दैन थिए, त्यो सिग्निफिकेन्स पनि उनले बुझेर भावी दिनमा।
अनि उनी त्यहाँ गएका हुन्, अब 4 दिन जतिको त्यहाँ यात्रापछि त फर्किन्छन्। अनि त्यहाँ त जाने त त्यहाँको मन्दिर यतामा गुम्बामा जाने त स्वाभाविक हो, एउटा कार्यक्रम त बनाउँछ नि त अरूको लागि त कन्जम्सनको लागि, त्यो गर्छन् जान्छन्।
हजुर हजुर
उनको यो पहिलो भ्रमण पनि होइनन्। अनि यो अहिलेको राजाको बाउसित पनि भेट्छन्, पूर्व राजासँग भनौँ है। उनी त आफैले नै छोरालाई तालिम दिनुपर्छ भनेर अनि आफूले राजीनामा दिएर छोरालाई गद्दीमा राखेका हुन्। तर उनी त यत्रो अनुभव भइसक्यो उनको त है, 50 वर्षभन्दा बढी अनुभव भइसक्यो। अहिले पनि उनले गाइड गर्छन्, त्यहाँका भुटानी पत्रकारहरू आउँदा अरू बुद्धिजीवी आउँदा भन्छन्। अनि उनी सक्रिय रूपमा नै छोरालाई सरसल्लाह दिइरहेछन्, भनिरहेछन्। उनीसँग नै भेट हुन्छ, उनीसित सेपरेट, राजासित छुट्टै भेट छ, यति चाहिँ थाहा छ। अनि जो इन्डियाले नेपालप्रति यो सिम्बोलिक भ्याल्यु, किनभने अहिले त्यहाँ कुरा गरेर कसो गरेर ती नै उहाँ इन्डियाको खुफिया एजेन्सी गएर अनि राजालाई के कानखुसी गर्ने होइन, के पनि होइन।
हजुर हजुर
हुन चाहिँ हुन्छन् है, त्यहाँ त 365 दिन नै 24 घन्टा रहेका प्रतिनिधि र अरू एजेन्सी पनि छन् इन्टेलिजेन्स, तीमध्ये 5-6 वटा त्यहाँ सक्रिय छन् प्रतिनिधिहरू। त उनीहरूले त के भन्दा रहेछन् कसो भन्दा रहेछन् भने त्यो राजा ज्ञानलाई थाहा छ, अरू कुरा केही गरेकै हुँदैन। केही कुरा फ्रेङ्कली गर्यो भने अहिलेको राजाको पिताजीले गर्छन् है, किनभने यिनको पिताजीले पहिल्यैदेखि नै वातावरण सम्बन्धी केही गर्नु पर्यो भने हामीले ठुल्दाईसित सिक्नुपर्छ भनेका छन्। यहाँ पोल्युसन बढ्यो, इँटा भाटाहरू धेरै आयो नि, भट्टाहरू आयो भने यो नेपालसित सिक्ने, त्यस्तो गर्नुहुन्न भन्ने। पछि यहाँ कम्युनिटी फरेस्ट त एकदम बढ्यो, यहाँ चाहिँ फर्स्ट आयो हो, यो सिक्नुपर्छ भन्ने। अनि भेटेको बेलामा एकदम सौहार्द व्यवहार गर्थे। यो सार्कको रिट्रिटमा हो होइन, 1985मा ढाकामा लन्च भएको बेलादेखि राजा वीरेन्द्रसित पनि उनीहरूको त्यहाँ भेटघाटमा त्यस्तै थियो। त्यसकारण अहिले इन्डियाले मेसेज दिन खोजेको कि हामीलाई र यो चाहिँ घुमाउरो पाराले पछिल्लो समयमा नेपालमा राज संस्था आयो भने हामीलाई के को आपत्ति भन्न थालेका छन्। नेपालका केही टोलीहरूलाई भनेका छन्, त्यसमध्ये नेपाली कङ्ग्रेसको केही नेतालाई पनि भनेका छन्, वामपन्थी केही नेताहरूलाई पनि भनेका छन्, काठमाडौँमा पनि भनेका छन्, दिल्लीमा पनि भनेका छन्। यो त मेरो जानकारीमा छ र केही समय अगाडि अलिकति उल्लेख पनि गरेका थिएँ, 2-2.5-3 महिना अगाडि, 3 महिना जति अघि। त यो के मेसेज दियो भने यहाँ उसले विभिन्न दलमा भारतीय घुसपेट छ, अनि तराईवासीका कुनै समूहलाई चाहिँ हामीले भनेपछि त्यहाँ चाहिँ यहाँ केही परिवर्तन हुन लाग्यो भने अगाडि जाने, गोली चल्यो भने यो लोकतान्त्रिक गोली हो, यो त लोकतन्त्र विरुद्ध आएका भनेर भोट दिने भन्ने अहिलेको यहाँको व्यवस्थापन पक्षका एस्टाब्लिसमेन्टका उनीहरूको दाउ त्यो ओलीको दाउ पनि त्यही हो, सत्तामा रहे पुष्पकमलको दाउ पनि त्यही हुन्थ्यो, शेरबहादुर पनि त्यो, हामीलाई कसले छुने।
हजुर हजुर
अनि यिनीहरूले अहिले गणतन्त्र सबभन्दा राम्रो नै हुने नै भयो नि, तिमीले भन्नुपर्छ मै भन्छु नि।
हजुर
हिजो खान नपाउने मान्छे, कर केही तिरेको छैन, अहिले यत्रो विशाल भवनमा बस्ने, होके ढुक्के बैठके सब राख्नु छैन, के यसरी राखे? भोलि यहाँ परिवर्तन भयो भने यो जम्मै हिसाब किताब गरिकन अध्यादेश ल्याएर सबै न्यायालयदेखि र सिभिल सर्भिसमा पनि उथलपुथल हुन्छ, त्यो त संसारमा हुने नै हो। अनि यो त डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको कानुन हो भन्ने, आवश्यकता पऱ्यो त्यसैले गरे हो। ऊ बेलामा उहाँ पुनर्बहाली गर्ने मिल्दैन थियो नि त राजा ज्ञानेन्द्रले, मरिसकेको सदरले, अब आवश्यकताको डक्ट्रिन भन्दै गऱ्यो भने त्यो बेला त त्यसो हुन्छ यदि परिवर्तन भयो भने। र अहिले भारतले यो मेसेज अरूलाई दिएको, अरूको मनमा चिसो पसिसकेको छ है।
हजुर हजुर।
अनि यही कुरो नै चिसो पसिरहेको यही कुरै नै सार्वजनिक गर्दाखेरि अब यसले पनि भन्यो, कुरा त उनीहरूलाई लाग्यो होला, उनीहरूले त बुझ्या होला नि, त्यसै बोलाउँदैन। भारतले ओके नगरेर गर्दैन, नेपालले दूतावास खोल्न पाउँदैन, बङ्गलादेशले चाहिँ खोल्न पायो किनभने भुटानलाई पुरस्कार दिया, भुटानमा इन्डियन एम्बेसी मात्र हुने, कमसेकम बङ्गलादेशलाई तिमीले मान्यता दियो, त्यस कारणले पहिलो राष्ट्र बन्यो। त्यसैले बङ्गलादेशको झन्डा थिम्पू स्थित दूतावासमा फरफराउँछ, भारतीय झन्डा फरफराउँछ, अरू कुनै मुलुकलाई त्यहाँ प्रवेशै गर्न दिएको छैन भारतको कारणले। अर्को कुनै मुलुक नभए नि संस्था छ, युनाइटेड नेसन्सको झन्डा चाहिँ फरफराउँछ, त्यति हो।
राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको निकै महत्त्वपूर्ण सूचना यहाँले दिनुभयो।
अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल इन्डियासँग अलि बढी निकट सुमधुर सम्बन्ध रहेको यो पछिल्लो राजनीतिक घटनाक्रमले पनि त्यस्तो देखाउँछ। केही समय अगाडि मात्र 2 हप्ता अगाडि पुष्पकमल दाहाल र राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रबीच भेटघाट भएको थियो र त्यो भेटघाटमा चाहिँ पुष्पकमल दाहालले भनेका रहेछन्, रविन्द्र मिश्रले पछि सार्वजनिक गरे, आजको यथास्थितिमा एउटा देश अगाडि बढ्न सक्दैन, यो निष्कर्षमा हामी पनि पुगेका छौँ। त्यसमा पुष्पकमल दाहालले राजा महेन्द्रको पनि प्रशंसा गरेका छन्। राजा महेन्द्र वास्तवमै एउटा भिजनरी, एउटा चाहिँ राष्ट्रवादी राजा थिए भनेर त्यहाँ उनले भनेका रहेछन्। यद्यपि पछि पुष्पकमल दाहालको सचिवालयले रविन्द्र मिश्रले आफू अनुकूलको प्रचार गरे भनेर पनि खण्डन गर्यो। यो रविन्द्र मिश्र र पुष्पकमल दाहालको भेट कहीँ न काहीँ त्यसको सम्बन्ध कनेक्सन चाहिँ यी परिस्थिति घटनाहरूसँग जोडिएको देखिन्छ कि देखिँदैन अथवा सामान्य थियो त्यो?
अब मलाई चाहिँ यही अघिकै कुरामा पनि कोट्याएर म भन्छु कि राजा ज्ञानेन्द्र केही महिना अघि इन्डोनेसिया गएका, धेरै जस्तो उनी ब्याङ्कक जाने, सिङ्गापुर जाने, त्यो बेलामा इन्डोनेसिया गएका हुन्। इन्डोनेसियाबाट यहाँ नेपालमा ल्यान्ड गर्दाखेरि नै दिल्लीमा उनीहरूका भारतीय पक्षका केही कर्मचारीहरूले नेपालका राजा दिल्ली फेरि आउँदैछन्, मोदीले भेट गर्दैछन्, त्यो सम्भावना छ, भेट्ने जस्तो छ भनेर भनेका थिए। त्यही बेलामा मैले यहाँकै टेलिभिजनलाई पनि मैले त्यो बेलामा उल्लेख गरेका थिएँ सम्भव छ भनेर। पछि फेरि के कुरा आयो, के परिवर्तन भयो, उनीहरू नै जानुन्। त्यसको अर्कै किसिमको, त्यसको परिष्कृत किसिमको यो होला भन्छु म चाहिँ, एउटा मेसेज दिनलाई चाहिँ यो अहिलेको भुटान। अब यहाँ चाहिँ रविन्द्र मिश्राले अनुकूलको त आफूलाई अनुकूलको कुरा बाहेक अरू गर्दैनन्, त्यो भने चाहिँ हो कि पो भन्ने, अरू पनि कुरा गरेका थिए कि उनले अनुकूल अनुसारको मात्र भने होला, तर त्यो भने हो कि भने मेरो विचारले त्यो 100% भनेकै हो। रविन्द्र मिश्राले त्यहाँ अरू थपघट गरे जस्तो मलाई लाग्दैन। त्यो रुन्चे स्वरमा कतिचोटि सार्वजनिक रूपमा बोलिसके पुष्पकमललाई, जिब्रो नै उनको कहिले 5000 मारी कहिले के मारी भन्ने मान्छेले सार्वजनिक रूपमा मैले कहाँबाट भन्ने?
हजुर हजुर
रविन्द्र मिश्र त राजावादी नै भए पनि मान्छे चाहिँ भलाद्मी छन् भने त महाफटाएर छन्, कहाँ भन्नु मैले भने हुन्छ नि त। अनि रविन्द्रले नि त बोल्छन् नि, उनलाई अप्ठ्यारो पर्यो।
हजुर हजुर
त्यो अप्ठ्यारो परेपछि सचिव प्रयोग गरेर आफू बाहिर आउन नसक्ने अनि भेट्न नचाहने अनि गार्डलाई नै उहाँ बिरामी हुनुहुन्छ माथि पल्टिरहनु भएको छ, आज कोही भेट्नुहुन्न भनेर पठाउँछन् नि कहीँ, त्यस्तै उनकोले दिएको हो, नत्र उनी आफैले दिएका छैनन्। र महेन्द्रको त धेरै वामपन्थीहरूले अहिले पनि पूर्व माओवादी नेताहरूले पनि यही मोहन वैद्यका ग्रुपले पनि सिपी गजुरेलका समूहका केही नेताहरूले मैसँग नै पनि महेन्द्रको तारिफ गरे। वर्षौँ भइसक्यो ओपनली राम्ररी आँटिलो स्वभाव देखाएर निर्धक्क भएर राम्रो वामपन्थी पृष्ठभूमि भएको सिपी मैनालीले नै राजा महेन्द्र नभए त नेपाल स्वतन्त्र रहँदै रहन्थ्यो, उहिले गइसक्थ्यो, यो चाहिँ भारतको प्रान्त बन्थ्यो नि त भनिरहेको हो नि त। त यिनले त्यो भने हुनैपर्छ र त्यो भनेको ठिक पनि हो। तर हुत्याएर अहिलेसम्म नि के पर्ला के पर्ला भने यस्ता पानी आन्धीहरू खुट्टा चाहिँ बोली ठुलो खुट्टा लुलो भयो अनि यिनले आँट गरेनन् पछि के पर्ला कि भनेर।
हजुर हजुर
तर उनको मनस्थिति के रहेछ, उनको पछिल्लो समयको मूल्याङ्कन के रहेछ त्यो झल्क्यो।
हजुर हजुर
अनि अब उन मनमनमा लाए पनि बाहिर बोल्न सक्दैनन्, कुरा त परिवर्तन गरेछन्। हिजो उहाँ बैलगाडाबाट अमेरिका पुगिन्छ भन्नेले अब अहिले पटक पटक सन्दर्भ भए नि नभए पनि गणतन्त्रकै कुरा गरिरहेको हुन्छ नि त केपी ओलीले। र मै एकजनाले मात्र भनिरहेको हुँ, यिनी नेपालमा परिवर्तन होला जस्तो यिनलाई लागेकै 2-2.5 वर्षै भयो। त्यो हुँदाखेरि म हुनुपर्छ त्यो अन्तरिम सरकारको प्रमुख भन्दाखेरि यिनी हुनुहुन्न भन्ने यिनले राजा ज्ञानेन्द्रले त्यस्तो त हुँदैन नि, परिस्थितिले को हुन्छ भने त्यो उनकहाँ गयो। अब कसले गयो त्यो कुरा गर्ने समूह वा शक्तिहरूबाट तिमीलाई त राजा ज्ञानेन्द्रले रुचाउँदैन रहेछन् वा उपयुक्त हुँदैन।
हजुर हजुर
त्यस बेला मूलधारकै नेताहरू असफल भएको बेलामा मूलधारकै नेतृत्वले त्यस्तो अन्तरिम सरकार बन्यो भने सुरुदेखि नै विश्वसनीयता त गुमिहाल्यो नि, त्यही पुरानै रहेछ त भन्छन् भन्ने उनको छ लाइन। यो पनि राम्ररी सुने हुन्छ।
यति स्पष्ट रूपमा पहिला भनेको थिएँ, अहिले भने भने उनको उमेर बढाए जस्तै, राजाको उमेर बढाए जस्तै केपी ओलीको बढाएको थिएँ, मेरो नि बढिरहेछ त। अनि पत्रकारकै नाताले कतिसम्म भन्यो भने यो त उल्लेख गरौँ न आज भनेर मैले रेजिस्टर गरेँ। त्यसकारण उनले त्यो भने उनको मनस्थिति त्यो बुझियो र अहिले चाहिँ शक्तिबाट बाहिर गएपछि अब अर्को चुनाव त सबभन्दा पहिला हामी एक्लै लड्ने भनेर नेपाली काङ्ग्रेसले भन्यो, त्यसपछि एमाले भन्यो, अनि एमाले भनेपछि अनि पुष्पकमलले पनि अहिले त 2 दिन पनि भएको छैन, 3 दिन भयो होला बढीमा, अनि हामी एक्लै लड्ने भन्न थालेका छन्, आशा गरिन्छन् अहिले हगि। अब यो अवस्थामा यदि मेरो चाहिँ यो के भन्नु छ भने माओवादी निकै गलिया छ, अर्कोचोटि धेरै गाह्रो हुन्छ, किन एमालेको चाहिँ सङ्गठन चाहिँ अरूको भन्दा बलियो छ। महिनै पछि हप्तै पछि केही न केही लोकल युनिटमा, कहिले चुनाव क्षेत्रमा, कहिले जिल्ला स्तरमा मिटिङ गर्ने, अन्तर्क्रिया गराइरहने, कार्यकर्तालाई परिचालन गरे छन् है यो चाहिँ। त्यसकारण उसको सङ्गठन अरूको भन्दा बढी दरिलो छ। तर सङ्गठनले मात्र त भोटर त सबै एमाले त होइनन् नि, भोट दिन त देलान्, उनको छ।
हजुर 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 हजुर
अनि माओवादी कमजोर, अब अस्ति त रातारात बोकाएर लानु पर्यो उहाँ, ऊ बेलामा यहाँ भीमफेदीबाट डोका बोकेर अनि उहाँ रक्सोल पुग्थे मान्छे, त्यस्तै यिनलाई गोर्खा लगाएर बाबुरामले उहाँ लठी टेकाएर जिताएको हो नि त।
हजुर हजुर।
अब त त्यहाँ सहयोग पुगेन भने त न उनको छोरीले जित्छिन्, मेयर बन्छिन् चितवनको, न के भन्ने नि चिन्ता भयो, सबले सराप्न मात्र लागे। त्यसकारण उनी धरातलीय परिदृश्य उनले बुझिसके र भोलिका दिनमा यदि परिवर्तन यहाँ हुन लाग्यो भने बाध्यता बसे उनले स्वीकार्न पर्ने स्थिति आउँछ भन्ने मलाई लाग्छ।
माओवादी र कङ्ग्रेसको एउटा समूह चाहिँ अलिकति राजाप्रति सकारात्मक देखिएको, सफ्ट कर्नरबाट भूमिका खेलिरहेको त्यस्तो देखिन्छ। एमाले चाहिँ अलि बढी।
पछि होइन एमाले चाहिँ हिटलर स्टाइल,
हजुर हजुर
साँच्चीकै माओ स्टाइल, डिक्टेटोरियल। ओलीले बोल्दाखेरि चुइक्क अन्त गयो भने भीमरावल बनाइदिने, अब भनेपछि अरू व्याख्या नगरौँ न, सक्दै आँटै छैन। त्यो जो जो छ नि त्यहाँ, न ईश्वर पोखरेल, जुनसुकै पोखरेल भए पनि, दायाँको पोखरेल बायाँको पोखरेल भए पनि सक्दैनन्, बोल्नै सक्दैनन्। अब त्यो विष्णु रिमालहरू त केही न केही यिनीहरूले त अरूलाई मात्र छौडा भन्न हिँड्ने उनीहरूको केही हैसियत होइन, पैसा जतिसुकै कुम्ल्याए पनि त उनले उनी बाहेक उनले जे भन्यो त्यही मान्ने। तर गोकुल बाँसकोटाहरू जस्ता अरू पनि छन्,
हजुर हजुर
अरूको कुरो सुन्दै सुन्दैनन्, उनी भन्न थालिसके महिनो भएको छ। एमालेकै बुद्धिजीवीहरूले मैसँग भनेका छन्, एमालेकै गएको संसदमा सांसद बनेकाहरूले मैसँग भनेका छन् र अहिलेकाले नि भनेका छन्। अलि सफ्ट खालका माओवादी परिआयो भने सांसदै एमाले पनि जान सक्ने, भोलि परिस्थिति फरक हो भने तिनीहरूमध्ये एकजनाले हालै मलाई भनेका थिए घन्टौँ गफ गरेर भन्दाखेरि अरूको कुरै नसुन्ने, आफैले मात्र जाने जस्तो गर्ने, यसरी गर्यो भने त पार्टीको छवि बिग्रिन्छ। अहिले त फेरि नयाँ नयाँ समूहहरू आए, नयाँ नयाँ दल आए भने ए बालेनलाई भन्न खोज्या होला, रवि लामिछानेलाई भन्न खोज्या होला, यो त जतिसुकै उनीहरूले भने पनि परिस्थिति अनुकूल भयो भने राप्रपाको पनि त छ नि त।
हजुर हजुर
अब उसले ठिक गर्यो भने पहिलाभन्दा बढ्ला, ठिक गर्यो भने घट्छ, फेरि त्यो त बाँकी छ। यो अवस्थामा पुष्पकमलले अब हाम्रो खैरियत धेरै छैन, हामीमा पनि अब नेतृत्व बारे त विवाद आउन थाल्यो, सङ्गठनहरूमा पनि भातृ सङ्गठनमा पनि आउन थाल्यो, विश्वविद्यालयको विद्यार्थीको उमेर हद कति राख्ने भन्दाखेरि यो 80 वर्ष भयो नि अध्यक्ष हुनु पाउने भन्ने त त्यहाँ एक पक्ष छ नि त, अनि लाठी नै प्रयोग हुने अवस्था आयो। यो अवस्थामा उनी मत्थर भएका हुन् र त्यस्तो बेलामा अब मत्थर कमजोर मनस्थिति पनि बन्यो। तर यिनीसित एक्लै अहिले चाहिँ आजका मितिमा चाहिँ राजा ज्ञानेन्द्र यिनीसित मिलेर ल अब आन्दोलन गर्ने भनेर चाहिँ उनी आजका मितिमा मिल्दैनन्। मैले दुईचोटि आजका मितिमा मिल्दैनन्, किनभने घुसपेट सबै ठाउँमा छ।
हजुर हजुर
अनि यसो गर्यो भने पश्चिमाले नै प्रयोग गर्छन्, पश्चिमाले पनि के कारणले भने मोरियार्टी जो अमेरिकी राजदूत थिए काठमाडौँ स्थित, उनी पहिला राजा ज्ञानेन्द्रको पक्षमा बोल्थे, पछि आन्दोलन ताका चाहिँ उनी विरोधमा बोल्न थाले, किनभने वासिङटनबाट लाइन अर्को आयो र 62-63 को आन्दोलन ताक पश्चिमा राष्ट्रहरूमा तीन तीनवटा ठुला राष्ट्रहरूको साह्रै धार्मिक हिसाबले अतिवादीहरू सरकार प्रमुख थिए, राष्ट्राध्यक्ष। एउटा एङ्गेला मर्केल जर्मनीको, 3-4 टर्म उनले खाइन्। एउटा टोनी ब्लेयर, अनि टोनी ब्लेयर 3 चोटि जिताएको लेबर पार्टी, ऊ कट्टरपन्थी तर अब राजनीतिक किसिमले स्वार्थी, आत्मकेन्द्रित, लुच्चो रहेछन्। उनी व्यवहारमा क्याथोलिक रहेछन्, क्याथोलिक। अनि तर प्रधानमन्त्री भएको केही महिनापछि नै हतपत म त क्याथोलिकै बन्छु भने। त राजनीतिको लागि किन बेलायतमा त मेजोरिटी, अत्यधिक मेजोरिटी त प्रोटेस्टेन्ट क्रिस्चियन छन्, त्यहाँ त ती धर्म पनि एउटै भित्र पनि विभिन्न सेक्ट्स छन्। म त सेक्ट्स भन्छु होइन, ब्रान्चेस भने नि हुन्छ, ग्रेज भने नि हुन्छ, सेड्स भने नि हुन्छ, तिमीहरूले प्रयोग गर्ने शब्द त्यही हो है। त उनी त्यहाँ थिए। अनि त्यसपछि जर्ज बुस धार्मिक कुरामा त यति विरोध उसले गर्ने कि अरूको विरुद्ध, मुस्लिमहरू विरुद्ध पनि, त्यो इराक वार एउटा चाहिँ मुस्लिमहरू भएको यसलाई ठेगाना लाउनु, अरूले चाहिँ अनि सचेत बन्छन् भनेर गराएको, तिनटै त्यहाँ थिए। अनि नेपालमा परिवर्तन गराउनु पर्यो भनेर धार्मिक दृष्टिले यिनीहरूले सहयोग गरेका थियो होला, धार्मिक दृष्टिले मात्र, अरू होइन। संविधान बनाउँदाखेरि पनि यहाँको धर्म, बहुमतीय धर्म चाहिँ कुन छ भने हिन्दू धर्म हो, यो त सनातन धर्म है। अब त्यसलाई चाहिँ कमजोर कसरी पार्ने भने त्यही त्यही बुँदा राखेका हुन् उनीहरूले। यहाँ सङ्घीयता हाम्रो यहाँ उन्नति होस् भन्नु होइन, सङ्घीयताले उन्नति ल्याउला रे एकछिन, तर होइन कमजोर पार्ने। अहिलेसम्म यहाँ भएको संस्कृति, राजनीतिक संस्कृति होला, अरू संस्कृति होला, विभिन्न संस्थाप्रतिको आस्था घट्दै जाओस्, छेदविच्छेद होस् भनेर उनले सङ्घीयता ल्याएको। धर्मनिरपेक्षपछि कमजोर हुन्छ। आइएनजिओजहरूलाई र एनजिओलाई निर्विवाद रूपले सञ्चालन गरेर दिने। अहिले दक्षिण एसियामा बङ्गलादेशभन्दा यहाँ कन्ट्रोल छैन, यहाँ के पनि छैन। उनीहरूको हर हिसाबले हेर्न नपाउने। त्यो सोसियल उहाँ नेसनल सोसियल कोअर्डिनेसन काउन्सिलमा के छ भने त्यसै ओके ओके गरेर हुन्छ, पैसा चाहिँ त्यहाँ नै खुवाइरहेछन् यहाँका एनजिओले, अर्कै शीर्षक राखेर पैसा खुवाइरहेछन्, यहाँ देखिरहेको छु त्यो चाहिँ। त्यहाँ त त्यसैले त त्यो चाहिँ भ्रष्टाचारको अर्को अखडा हो, त्यहाँ जानु खोज्ने पनि त्यही कारणले हो। इत्यादि गरेको बेलामा अहिले यहाँ केही हुन लाग्यो भने उनीहरूले ल्याएको संविधान त्यो टिकाउनको लागि उसले प्रयोग गर्छ। हाम्रा सुरक्षाकर्मीहरूमा पनि उसले प्रभाव पारिरहेछ, भरथेक गरिरहेछ, प्रोत्साहन दिइरहेछ, तपाईँले राम्रो गरिरहेछ, कहाँबाट गर्छ? एउटा उनीहरूका सन्ततिहरू छोरीहरू कहाँ कहाँ पढिरहेछन् त्यहाँ निगरानी राखेको छ। दोस्रो चाहिँ यी नै एमबिसीका मिटिङहरूमा कहिले कहिले सेमिनार के केमा भेट्ने विभिन्न ऱ्याङ्कका बाहिर जाँदाखेरि त्यहाँ भेटिरहेको हुन्छन्, अनि त्यहाँ प्रभाव पार्छ। अनि यिनीहरूको सम्पत्ति कहाँ कहाँ छ उनीहरूलाई थाहा हुन्छ सबै। यी नेपाल ब्याङ्कमा छ भने पनि थाहा हुन्छ, वाणिज्य ब्याङ्कमा पनि थाहा हुन्छ, इन्भेस्टमेन्ट ब्याङ्कमा पनि थाहा हुन्छ उसलाई, उसका मान्छे सबै ठाउँमा छन्। अनि त्यस कारणले उसको त्यहाँ द्वन्द्व आउला यहाँ भन्दाखेरि नेपालमा अहिले एउटा के स्थिति बनिरहेछ भने यो भारतले पनि आङ्कलन गरेर हाम्रो एउटा मेसेज दियौँ, हामी राज संस्था विरोधी होइनौँ, नेपालीहरूले चाहे भने हामी सक्रिय रूपमा त्यो रोक्नलाई, दलहरूलाई त्यो रोक्नलाई उक्साउँदैनौँ। तराईमा हाम्रो प्रभाव जुन जुन समूहमा छ त्यहाँ पनि हामी चाहिँ कम्तीमा तटस्थ हुन्छौँ भन्ने। तटस्थभन्दा बढी चाहिँ छैन, किन राजा ज्ञानेन्द्रले सुरुमा नै त्यो अमेरिकन राजदूतले उनीहरूको दावै यिनलाई हटाउने नेपालबाटै, त्यसपछि राज संस्थाको नामो निशानै हुँदैन भनेर उनीहरूले कुरा गर्दाखेरि भारतीय पक्षले यहीँ आउनुहोस्, तपाईँ यहीँ बस्नुहोस्, पछि गए हुन्छ, अहिले माहौल फरक छ भने हो, चिन जाने भए चिनले पनि welcome गर्ने। तर राजा ज्ञानेन्द्रले म यहीँ बस्छु भने हो, आजको माहौल होइन नि त्यो त, त्यो बेलाको माहौल हो नि त भन्दाखेरि अहिले त उहाँ पत्रकारहरूले राजा ज्ञानेन्द्र भन्यो भने उसलाई हन्डी रोक्या हुन्छ प्रेस काउन्सिलले। त्यस्ता नालायक संस्था छन्। जबकि उहाँ अमेरिकामा अहिले नै किङ ट्रम्प भन्ने हुन्छ, त्यहाँ लेख्यो भने किङ ट्रम्प भने कस्तो बौलाएर छ किङ भन्छ भन्छन् पाठकले, भन्न पाइन्छ, भन्न पाइन्छ। हाम्रो त सर्वोत्कृष्ट संविधानमा अस्तिसम्म भएको राजै भन्यो, राजा प्रताप मल्ल भन्ने होइन हामीले, कि पूर्व भन्ने कि स्वर्गीय भन्ने जतिचोटि उल्लेख गरेन।
अब अहिले यो देशको हजुर हजुर
अनि यो कारणले यो के छ भनेदेखि भारतले यो सिम्बोलिक भ्यालीमा त्यो दियो, पुष्पकमल विक भएका हुन्, तर यिनी भरपर्दा छैनन् भने यो ठुला तिनटै दल भरपर्दा छैनन् भने चिनियाहरूसँग साह्रै निकट सम्बन्ध भएका केही समूह र केही राजनीतिक कर्मी भनौँ उनीहरूसित कुरा गर्दाखेरि उनीहरूले त्यही भनिरहेछन्।
हजुर हजुर
त्यो भनेको अवस्थामा यदि यो यिनीहरू भरपर्दा छैनन् भन्ने पुष्पकमल दाहाल यदि माओवादी सानो समूह छ, पुष्पकमल दाहाल र अहिलेका नयाँ अनुहारहरू, मैले जानी जानी नयाँ अनुहार भने है, समूह पनि हुनसक्छ, दल पनि हुनसक्छ, व्यक्ति हुन, तिनीहरूमध्ये कोही मिल्यो भने राजावादीहरू अहिले भित्रबाट कुरा गर्ने, बाहिर आउन जाँगर नभएका वा नसक्ने उनीहरू लाखौँ आउँछन्। त्यो बेलामा इन्डियाले नि केही खोत्याउन सक्दैन, पश्चिमाले नि केही खोत्याउन सक्दैन, भूपरिवेष्टित त के सेनाले पनि केही सक्दैन, बाध्य भएर आउनुपर्छ। नभएदेखि सेनाको स्वरूपैमा ठुलो परिवर्तन आउँछ, त्यसमा चीन सक्रिय हुन्छ, यो लेखेर राखे हुन्छ त्यस्तो अवस्था। तर त्यो बन्नलाई सुरुमा नै मैले राजा ज्ञानेन्द्र आफूले कमिटमेन्ट दिएर ल तिमी अगाडि जाऊ भन्दैनन्, किन सबै ठाउँमा भित्ताको त कान छ भनेर उनले पनि उल्लेख गर्छन्। त्यो गोप्य कुरा राख्ला नराख्लान्, फेरि उनको आफ्नै सेन्सिटिभिटी होला। तर यदि माओवादी मिलेर राजावादी मिलेर चीन सक्रिय रूपमा लाग्यो भने पहाडी एरियामा एकदम ठुलो विद्रोह हुन्छ।
हजुर हजुर
त्यसमा भारतीयहरूले केही लछारपाट रहेका हुन् कि लैन्चहरू हुन्, केही सक्दैनन्। केही नाकाबन्दी गरौँ भने पनि केही नाप्दैनन्। सदाको लागि नाकाबन्दी उसले गरे हुन्छ, नेपालले नाकाबन्दी भारतले गर्छ र बोर्डर क्लोज गर्छ। यो मैले अहिले आवेशमा आएर मेरो त यो 2.5 महिनापछि पहिलो अन्तर्वार्ता हो र हतपत मेरो अरू अरू काममा मेरो अति व्यस्त प्राज्ञिक केही काममा मैले अलि त्यस्तै एउटा मेजर काम लिएकोले मेरो अन्तर्वार्तै हुँदैन है।
हजुर हजुर
यहाँसित धेरै पछि र भेट भयो, संयोगवश सम्पर्क भयो र मैले दिएको मात्र हो, जानकारी त छ मसित।
हजुर हजुर
यो अवस्थामा यदि पुष्पकमलको घैँटामा घाम आएर उनले इनिसिएटिभ लिएर मिलायो भने राजावादीहरू चाहिँ आउँछन् फेरि यिनीसित। राजा आफै नआए पनि, राजा त मैले 5 वर्ष अगाडिदेखि आउँदैन, आउने भए आउने भए नारीटी भोलि नै पस्ने भए भने भने होइन त, आएन नि त। उनी आउनु पनि हुँदैनन्, आउँदा पनि आउँदैन, आउनु पर्ने भए नि आउँदैन। र आजसम्म नआएको अब आउँछन्, आउँदैनन् उनी, कुनै हालतमा आउँदैनन्। त्यहाँ चाहिँ गर्ने भए सोचपोच किसिमले अरू आउनु पर्यो, अरूले घुर्की लाएर अब राजा बन्ने तिमी नै, अब तिमी नै आउँदैन भने हामीलाई पनि के लछार पाटो लाग्छ र, बरु मौन बस्छु भने मौन बस्नु, नगर्नु, गणतन्त्र हो मुलुक बरु भाँसियोस् भन्ने म चाहिँ। आउँदैनन् त आउँदैनन् त के हो त? यदि विश्वास छ भने अरूलाई गराउनु पर्यो। एक पुस्ताले त दुःख पाइसक्यो, 18 वर्ष भइसक्यो यो लोकतन्त्र आएको त, एक जेनेरेसन गइसक्यो, 18 वर्ष गयो।
हजुर
महेन्द्र त जम्मा 17 सालपछि कति बाँचे, 11 वर्ष, जम्मा 11 वर्ष महेन्द्र त है।
हजुर हजुर
अरू अहिले उनी नभए के हुन्थ्यो भनेर त वामपन्थी नेताहरूले भन्न थालिसके। र नेपाली कङ्ग्रेसमा कोइरालाहरू राजाको पक्षमा छन्, हिन्दू राष्ट्रको पक्षमा छन्, सङ्घीयताको विरोधमा सबै छन्, माओवादी बाहेक सबै छन्, त्यहाँ आँट नगरेको। अब महेन्द्रको तारिफ गर्ने पछि चाहिँ सचिवले ल त्यति भनिदेऊ त, उहाँले त्यो भन्न खोजे होइन आशयको भनेर पुष्पकमलले भने होइन होइन। अब सार्वजनिक रूपमा त्यसपछि कतिचोटि बोल्यो त्यहाँ बोले हुन्छ नि त, कुम हल्लाएर बोले हुन्छ, नहल्लाएर बोके नि हुन्छ नि, सकेका छैनन्। अब अहिले आएर चाहिँ त्यसले भन्यो मैले त्यसरी भनेकै होइन, रविन्द्रजीले के सुन्नुभयो भनेर अहिले बोलेर नि यत्रो दिन भइसक्यो। त्यस कारणले त्यो रविन्द्र मिश्राले पक्कै त्यो भनेकै हुनसक्छ। एक टेलिफोन गऱ्यो भने उनीसित पनि केही कुरा त स्योर जानकारी हुन्छ, मसित सम्पर्क हुनसक्छ।
हजुर हजुर
म आफैमै एकदम प्रोएक्टिभ भएर उनीसित सम्पर्क नगरिरहेको सम्बन्ध पक्कै पनि राम्रो हुनसक्छ भन्ने छ। उनले गर्यो भने त फेरि हाजिर हुन्छु, यहीँबाट सुनाइन्छु, तर म आफै त न राजेन्द्र लिङ्गदेलसित जान्छु न कोसित जान्छु। र राजेन्द्र लिङ्गदेलमा त केही शनि लागेको छ, यो त पक्का हो। उनी त जनजातिको छोरा भइकन एउटा त्यत्रो उहाँ पहाडिया र अरू जात जातिको बाहुल्यता भए ठाउँमा त्यसरी अध्यक्ष भएर ढाका टोपी ढल्काएर पटक पटक फेरि राष्ट्रिय पोसाक, मलाई राष्ट्रिय पोसाक भन्नु मन लाग्यो, लाउनलाई त कुर्ता सुरुवाल लाएर त्यसैलाई राष्ट्रिय मान्नु मलाई आपत छैन, मेरो लागि त दौरा सुरुवाल हो नि त, लाइकन हिँड्या मान्छे हुन्। तर उनका पनि अहिलेको परिस्थिति अनुसार चाहिँ आफैले मात्र गरे जस्तो गर्नुहुन्न, उनको केही कमी देख्छु। त्यहाँभित्र त ओहो यो नदेखिया मात्र यिनी कति कमजोर, यिनी रिसाउनु पर्यो भने र अहम यति छ कि भन्दाखेरि उनको रात दिन दायाँ बायाँ लाग्नेहरू मध्ये दुईजनाले मलाई भनेका छन्, ल राजेन्द्र लिङ्गदेलले यहीँबाट सुने हुन्छ, यहीँबाट म सुनाउँछु, हो भनेकै हो, त्यो छ। जबकि रात दिन हिँडेपछि त उनीसितै उनको स्वार्थ र उनीहरूको स्वार्थ त टाँसियो नि, तैपनि चित्त नबुझेको गोकुल बाँसकोटा र अरू पनि छन् दुईजना, मैले नाम नल्याए, उनीहरूले पनि यो त भएन, उनीहरू सांसदै छन्, एउटा महिला छन् अरूमध्ये, महिलामा तिमीले हिसाब गर न कसले को सिफारिसमा कुन महिला आए, कसको सिफारिसमा कुन महिला आए, होइन? अनि अप्पर हाउसमा तिम्रो सिफारिसमा कुन आए त्यो त थाहा छ नि त धेरैलाई। त्यस्तो अवस्थामा यो भारतले एउटा मेसेज दिन खोज्यो। राजा ज्ञानेन्द्र चाहिँ पहिलेदेखि नै थिए, पछिल्लो समयमा मान्छे कम भेटेका छन्। पछिल्लो समयमा हुन त उहाँ इन्डोनेसिया पनि आए, उहाँ नगरकोटमा पनि केही प्लान गरे, त्यसपछि मन्द जस्तो छ स्थिति, भेट्न त केहीलाई भेटेका छन्, अरू थाहा भएन। नेपालको अब आर्मीको कुरा छ, आर्मीको चाहिँ 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, यही स्थिति हो भने ठुलो प्रश्न आउँछ, यसको औचित्यमाथि आउँछ। अब
सेनाको भूमिकाको विषयमा हामीले बारम्बार कुराकानी पनि गरेका छौँ। अब अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ एउटा आन्दोलनको, बृहत आन्दोलनको तयारी पनि भइरहेको देखिन्छ। कतिपय जानकारले त देशको स्थिति यो अवस्थामा पुगिसकेको छ, अब सिभिल वार चाहिँ हुन सक्छ भन्ने कोणबाट पनि विश्लेषणहरू भइराखेका छन्। सेना प्रमुखको जिम्मेवारी अशोक राज सिगदेलले भदौ 24बाट सम्हालेका छन्। कुनै त्यस्तो महत्त्वपूर्ण भूमिका रहला हामीले नयाँ प्रधान सेनापतिसँग आशा अपेक्षा गर्ने त्यस्तो देखिन्छ अथवा पहिलेका सेनापति जस्तो एउटा औपचारिक भूमिका मात्र निर्वाह हुन्छ?
हाउभाउले अलि उनको पोस्चरले पूर्णचन्द्र थापा चाहिँ अलिकति फरक लाइनतिर जान लागेको के आभास हुन्थ्यो। अरू यहाँ 63देखि जो जो भए कसैले केही नाप्न सकेका होइनन् र त्यसैलाई हामीले नजिर मान्ने हो भने यिनी पनि आए गए अरू जस्तै हुन्छन्, यीभन्दा अगाडि प्रोग्राममा आएको थिए, ऊभन्दा अरू अरू आए भन्ने जान सक्छ। तैपनि हामीले चाहिँ अहिलेलाई कुर्न पर्छ केही, तर आशा धेरै छैन, किनभने नेपाल चिनेकै छैन तपाईँले भन्छन् नि। ऊ मैले यतिको बोल्दाखेरि मेरै नातेदारहरूले पनि साथीभाइले पनि नेपाल अलि बुझ्नुपर्छ, नेपालमा जो जो सफल भए निकट नभइकन अनि ढोका ढोकामा नगइकन त माथि पुगेकै छैनन् नि। त्यसकारणले यसरी गरेर के हो भनेर भनिरहेछन्। त यहाँ पनि त्यस्तो होला। त्यसकारणले यिनको बारेमा अझ बाँकी छ। नजिर हेर्दाखेरि उनले केही पनि खोत्याउन सक्दैनन्। दोस्रो कुरो, यहीँबाट आर्मीलाई भने चुनौती, अरूलाई मन नपर्ला आर्मी प्रमुखलाई चुनौती दिने लेन्स देखेर यहाँ लेन्स देख्ने बित्तिकै भन्ठानेवाला चुनौती नै हो। चीनसित हाम्रो सीमा विवाद छ कि छैन? छ भने कति ठाउँमा छ यो बारे बोल। त्यो मैले भने अनि मेरै बोलाइलाई प्रतिक्रिया दिने हो भने त घट्छ नि त, फेरि फुली घट्ला, फेरि उनको त मान मर्यादामा त फुली घट्या जस्तो अनुभव होला। त्यस कारणले तिमीले पब्लिसिटी डिपार्टमेन्टले बोली भइहाल्यो नि, उनीहरूको पब्लिसिटी डिपार्टमेन्टले नै हाम्रो सीमासित कसैलाई प्रश्न सोधाउन लाएर अनि चीनसित पनि केही ठाउँमा छ, भारतसितको यति ठाउँमा छ, चीनसित पनि छ, दुई ठाउँमा छ कि तीन ठाउँमा छ कि एक ठाउँमा। काङ्ग्रेसले देउबा निकटका पर्दा पछाडि बस्ने त्यहाँ लठैतहरू छन्, उनीहरूले छ भनेको छ र उनीहरूसित हाम्रो सीमा विवाद छैन, सेनाले हेरिरह हो भनेर पूर्णचन्द्र थापाले भनेका थिए। ल उनले भनेका थिए भनेर पहिलोचोटि भनिदिया हो मैले, मलाई थाहा छ उनले भने हो। उनीहरूले हेर्ने तारको बार्ब्ड वायर काँडे तार लाएको छ अनि उनीहरूले पछि हामी फाइनल डिमार्केसन गर्ने बेलामा फेरि हामी बसिहाल्छौँ, हाम्रो यत्रो टेरिटोरी छ भनेर 1 फिट उतै लगाएको छ अरे, 1 फिट उतै लगाएको छ अरे, ऊ चिनियापट्टि नै पछि गर्छु भनेर।
हजुर
अब यहाँ चाहिँ उहाँ सुदूरपश्चिमको उहाँ पछि चिफ मिनिस्टर भए, उनी हेलिकप्टरबाट पटक पटक उहाँ हाम्रो चिनसित जोडिएको जिल्लाहरूमा जाने हेलिकप्टर रिजर्भ गरेर पहिले नै चिफ मिनिस्टर हुनुभएपछि त निकै सुविधा आयो होला, थपथाप गरे होलान्, पहिला त थिएन। पटक पटक त्यहाँ फ्रिक्वेन्टली हेलिकप्टरबाट कसरी गयो भनेर यहाँका खुफिया एजेन्सी, नेपालका खुफिया एजेन्सीहरूको रिपोर्ट थियो, तर त्यो रिपोर्ट थाम्ने प्रधानमन्त्रीहरूले बोल्दैनथे, उनको थियो। त यति त बोल्न सक्नुहुन्छ कि चिफ साहब? यहीँबाट भने हो, यसलाई व्यङ्ग ठाने पनि चुनौती ठाने पनि, यति गर्न नसक्ने अरू के गर्छन्? छ, तीन तीन ठाउँमा छ, नेपाल सरकारले हामीले रिपोर्ट दिएका छौँ, बाँकी उनीहरूको आदेश बमोजिम हामीले गर्ने हो भने भइहाल्यो नि।
हजुर हजुर
त्यसमा शब्द कसरी प्रयोग गर्ने भन्ने त यहाँ मैले उल्लेख गर्नु परेन नि, आशय त त्यो हो नि त। तर नेपालको माओवादीको 10 वर्ष युद्धको समयमा सेनाको सङ्ख्या बढा हो, त्यसलाई पनि आधार बनाएर स्वर्णिम वाग्लेहरूले पश्चिमाहरूको प्रभावबाट यहाँ किन नेपाल कसरी चाहिन्छ भने अब के बुझ्नु, त्यहाँ हार्वर्डमा पढ्या भन्दैमा नेपालको सबै अर्थनीति जाने त हुँदैन नि, हार्वर्ड गजब बो भन्ठानेर त हुँदैन नि। यहाँ 30औं वर्ष ती काम गरेर रिसर्च गरेर बसेका छन्। यहाँ चाहिँ टिम लिडर भन्न अर्का पैसा ल्याएर टिम लिडर बनाए होइन, आफै गर्ने, नङ ख्याएर भने जस्तो कलम ख्याएर यहाँ दुई औँलाको बिचमा कलमै लिएर ठेला आउने गरी लेखेर बस्ने छन् नै। त उनले पहिला प्रश्न उठाए, जानेर वा नजानेर सुमानले निकाइन् कोस्टारिका मोडल भन्न आर्मीलाई भन्दै, अनि तपाईँलाई थाहा छ त भनेर जो त्यो उनको सम्बोधनमा उपस्थित हुने एकजना सिनियरले सोधेछन्, तपाईँलाई थाहा छ कोस्टारिका मोडल भने? अब हामी कहाँ कोस्टारिका मोडल भनेको छ, एक किम चाहिँ म भन्न सक्दिनँ भनेछन्। अब उहाँ सेनै छैन, त्यही हो त। पश्चिमाले त्यो प्रभाव पारेर छ, पश्चिमाले नै राजा ज्ञानलाई धपाउनुपर्छ अनि राज संस्थाको नामो निशानै हुँदैन भन्याले मोरियार्टीले यी नै 63 सालमै राजा ज्ञानेन्द्रले यो अहिले आन्दोलनका मागहरू पुरा गरेन भने हेलिकप्टरको पुच्छर समाएर भाग्नुपर्छ भनेका थिए। पश्चिमाहरूको त्यो लाइन थियो। अहिले अरूले बोल्यो भने त्यहाँ सहाय हुन्छ, यो के बोले हो भन्न सकेनन् नि त। अब यहाँले अघि उप्काउनु भयो, सिभिल वार धेरै सम्भव छ, 6 महिनामा हुन्छ कि 2 वर्षमा हुन्छ म भन्न सक्दिनँ। यहाँ कैयौँ भयो भयो भोलि भोलि भयो भएको छैन नि त। तर निकट भविष्यमै अहिलेकै गतिमा परिवर्तन चाहिँ भएन, यही स्थितिमा मुलुक जाने हो भने परिवर्तन नभएर स्थिति त यही हुन्छ, यसमा सुधार आउँदैन, यो चाहिँ पक्का छ। तर परिवर्तन भएन भने सिभिल वार हुन्छ, त्यो विभिन्न कोही आइडेन्टिटीको नाममा कोही के नाममा हुन्छ। त्यसमा अहिले हाली मुहाली गर्नेहरू, अरूलाई दबाउन खोज्नेहरू, बहुमतलाई पनि दबाउन खोज्ने, बहुमतको उहाँ फ्री स्पिचलाई पनि जथाभावी व्यङ्ग मात्र गर्ने होइन, गाली गलोज गर्ने, उनीहरू समेतलाई त्यहाँ जनजाति पनि भन्दैनन्, केही पनि भन्दैनन्, बाहुन पनि भन्दैनन्, छेत्री पनि भन्दैनन्, तिनीहरूलाई छप्काउँछन् उनीहरूले चाहिँ। यो मेरो इच्छा होइन, म त त्यो भावलेस हुनु न सकभर मिलाएर गरौँ भन्ने मान्छे। अनि यो मुलुक बनाउन सक्ने चाहिँ 3जना नेता छन्, तिनीहरू मिल्यो भने चाहिँ ग्यारेन्टेड मिल्छ। शेरबहादुर देउवाले म त 5-6 चोटि आधा दर्जनचोटि प्रधानमन्त्री भइसकेँ, पुष्पकमलले पनि म पनि ह्याट्रिक बनाइसकेँ 3 चोटि, मैले पनि त मनाइ भनेर केपी ओलीले भन्ने हो भने यो 3जना मिल्यो भने अब हाम्रा कार्यकर्ता भनेर विशेष माया गर्ने होइनन्, नियमअनुसारै अगाडि जाने मुलुक बनाऊ भने यही गणतन्त्र फाप्छ। अनि जसले यो संविधानले मानेका छन् यही मनाऊ। मुलुक बन्यो भने राजा चाहिँदैन, मलाई त चाहिँदैन। मुलुक यदि बन्ने हो, मुलुक बन्नेमा हाम्रो धर्ममा अरूको त्यहाँ अतिक्रमण हुनु भएन, यो हुनु भएन, संरक्षण पुरा हुनु पर्यो, स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र हुनु पर्यो, अन्तर्राष्ट्रिय मञ्चमा नेपाल भनेपछि गन्नु पर्यो। अहिले त कसैले गन्दै गन्दैन, त्यहाँ के मुद्दा आयो भने दिल्लीबाट के भन्छ उहाँ नर्दर्न डेस्क हेर्ने, भुटान नेपाल टिबेट हेर्नेले जे भन्छ सहसचिवले त्यही मात्र हुने स्थिति आयो। उसलाई कान फुक्दै हुन्छ त्यही आयो। आज त हाम्रो परिस्थिति त्यो भयो, यो संसारले सबैले बुझेको छ। त्यो अवस्था नआओस् भन्नलाई त्यो चाहिँ असम्भव भयो। यो तिनवटा मिलेर अब मुलुक बनाऊ, नातावाद कृपावाद नगरौँ, अनि विभिन्न आयोगमा सक्षम मान्छे राखौँ, निष्पक्ष किसिमले अगाडि जाओस्, मेरिटले अगाडि जाओस्, भ्रष्टाचार पुरा कन्ट्रोल गर्न हामी भर मद्दत गरौँ। अनि हामी तिनजनामा 12 चोटि प्रधानमन्त्री हामी भइसक्यौँ, एक दर्जनचोटि। अब चाहिँ मुलुक बिगारे पनि अब चाहिँ बनाऊ, हामीले बनायो भने योभन्दा अगाडि हामीले खाएका हाम्रा सन्ततिले खाने पनि पच्छ भन्नेमा भयो भने, तर यो हुनेवाला छैन। गृहयुद्धको अब चाहिँ त्यो देखिया छ। अनि देखिँदाखेरि चाहिँ वामपन्थीहरूकै सक्रियतामा बन्छ यो। वामपन्थी र दोस्रो ऱ्याङ्कमा राष्ट्रवादी, वामपन्थी पनि राष्ट्रवादी छन्, तर वामपन्थी नभइकन पनि त राष्ट्रवादी छन् नि। कति राजावादीहरू सक्रिय रूपमा लागेका राजावादीहरू, उनीहरूलाई पनि एउटा अल्टरनेटिभ, एउटै भएर त नहुने रहेछ। पुष्पकमल दाहालले त हार्ने रहेछ नि त, बाबुरामले बोकेर लगिदिया होइन भरिया भएर। त्यसैले राजा ज्ञानेन्द्रको पहिलाको भन्दा अहिले चाहिँ उनीको पुनर्बहाली हुने सम्भावना बढी ठाने हुन्छ भुटानको मेसेजबाट। त्यहाँ अरू विशेष कुरा केही भएको हुँदैन, पहिले कुरा इन्डोनेसियामै भइसकेको छ।
इन्डियाको केही प्रतिनिधिहरूसँग, र उनी अब टसमस उनी केही परिवर्तन हुँदैन। अहिलेसम्म न उनले पनि भनेका छन्, म अहिलेसम्म यतिको चोटि हाम्रो भेट भइसक्यो, 6-7 चोटि मोदीसित भेट भइसकेको छ, राजनाथसित पहिल्यैदेखि भेट भएको है, अमित शाहसित भेट भएको छ, अरू राजा रजौटाहरूसित भेट भएको छ, मेरो त एउटै लाइन हो भन्ने उनीहरूको निष्कर्ष यत्रो वर्ष भइसक्यो, अहिले त बानी परिसक्यो, यतिको त रहँदै रहँदैन, हेरिरहे हुन्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि मञ्च दिनुभयो, हार्दिक धन्यवाद।
Himal Online TV.